अब चाहिँ हामी जान्छौँ झोलाहरू प्याकिङ हुँदैछ त्यहाँनिर मजाले। उता चाहिँ पुरा पानी आइरहेको छ अरे। खाजा आइपुग्यो, मोमो यस्तो सुपसँगको दामी हुन्छ।
यहाँ मान्छे यस्तै भिड हुँदो रहेछ है सधैँ।
यहाँ बुहारी आएर काम गरेछ यहाँनिर। फेरि पनि जन्मघर आइपुग्यो।
बाई लाग्यो हामी घरतिर। मलाई ल्याएको छैन। कस्तो फास्ट आइदिएको यो गाडीलाई जति हतार कुनैलाई हुँदैन।
ल्याएको ल्याउनु पर्ने।
यो पानीवाला गाडी बोक्ने हुन्छ नि पछाडि यो कन्टेनरहरू।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी काठमाडौँ कर्मथलोबाट हामी आफ्नो जन्मघर जाँदैछौँ इलाम।
ब्रेकले पनि नधान्नेको स्पिड ल्यायो कि चलाउने फेरि यस्तो ट्यापेहरू त्यो जम्मै खाने गैगडीहरूले चलाउने।
डाइरेक्ट हामी चाहिँ आज सोयाङ भन्ने गाउँमा जाँदैछौँ
अरू बेला
यति ग्यापमा पनि ब्रेक झन्डै नलागिरहेको छ कि म त हान भन्दै।
र आजको भ्लगमा तपाईँहरूलाई यहीँ भिडियो देखाउने छु।
हामी यहाँ बिहान बेलुका स्कुटरमा हिँड्दा यति ऊ हुन्छ नि,
हेरेर अन्त्यसम्म साथ दिनुहोला।
हेर्नु न
तिमीलाई जस्तो
यहाँ दिदी एकदम रिसाइरहनु
ड्राइभरको अनुहार कस्तो
हतार हुन्छ हो।
भएको छ। यहाँ गाडी झन्नै अगाडि अलिकति गोलाइ थियो नि त, ठोकियो
साँच्ची भनेको यो वाला
अनुहार हेरेर पनि हुन्छ
झन्नै।
गाडी चाहिँ
कि गाडी चलाउनलाई।
अब हामी घर जाँदैछौँ आफ्नो जन्मघर।
लास्टै नै
यसले त भिरतिर हो भने त गाडी त यस्तो इमर्जेन्सी ब्रेक हान्दा त गाडी नै।
हाम्रो पाहाडतिर हुनुपर्ने के दिदी झन् पाहाडमा अनि त्यस्तै अफरोड हुन्छ।
अनि
यो तरिकाको हुर्कायो भने त गोलाइबाट एकैचोटि। हामी चाहिँ एयरपोर्टतिर लाग्दैछौँ अनि रोडमा गाडीहरू यस्तो सुनसान छ। अरू बेला यहाँ वेटै गर्नुपर्छ, अलिक पर पनि फाटाफुट्टा छ, धेरै छैन। आज चाहिँ काठमाडौँबाट इलामतिर लाग्यो। अब एकैचोटि सुरुमा चाहिँ हामी गाउँ नै पुग्छौँ। कस्तो राम्रो मौसम देखिरहेछ। वाउ, बादल पनि आज त कस्तो मजाले निलो आकाशमा। नेक्स्ट गेट यहाँ छ।
डोमेस्टिक हो तपाईँहरू?
हजुर दिदी, ए भन्न नि बिर्सेछु।
हेलो चुरुमुसी,
म हजुरलाई सम्झिरहेको थिएँ म।
के छ खबर?
मेरो भिडियो चाहिँ किन गर्नुभयो?
तिमी हिरोइनलाई गरेको नि। अब
के छ दिदी?
आज त बहिनी टाउको फुट्ने गरी मान्छे बाहिर।
आज मात्रै हो त, अस्तिदेखि
दुईजनाको भेट भयो यहाँनिर।
हो है,
को चाहिँ घर जानु पाएको छैन, यो परिरहेछ होइन। अब अन्तिममा जाने नि हौ, उतै बुहारी भएर के होइन, लगिहाल्ने, अझै भित्रै हाल्नुपर्छ, पछि जग्गा त आउँछ।
जान त मन छ नि कस्तो। ल फेरि हजुरलाई यहाँ राखेर हामीले चाहिँ जान्छौँ नि त अहिले।
है रिप्लेस गर्नु पाए पनि हुन्छ।
एउटा एउटा घडी गिफ्ट दिइपठाऊ। अब कति कति पर्छ यहाँ घडी?
हेरी हेरी छ प्राइस।
कि घडी कि चस्मा गिफ्ट गर दसैँको। अब के हो?
ल गाइस, हामीले चाहिँ अब एउटा चिसो किनेर खाएर भद्रपुरसम्म पुग्ने भयो। लेमन लाइमले लेमन प्लेनमा हामी बसमा हामी मात्रै बस्ने आइपुगेछौँ।
अब चाहिँ यो बसमा चढेर हामी जाँदैछौँ भद्रपुर।
भद्रपुर बिडिपी। ल गाइस, फाइनली बससम्म चाहिँ आइपुग्यो। अनि आज चाहिँ प्राय माथि एयर ट्राफिकले गर्दा चाहिँ 1 आवर जति सबैको नै डिले भइरहेछ। We hope अब हामी भद्रपुरमा ल्यान्ड हुन्छौँ, त्यसपछि इलाम लाग्छौँ है।
ओ my God, क्या दामी देखेँ यताको सिन त दामी छ।
51 यहीँ भइसक्यो।
अब चाहिँ हामी सिटमा बसिसक्यौँ।
फाइनली यहाँसम्म चाहिँ आइयो, गाडीबाट प्लेनसम्म, प्लेनबाट फेरि।
दुर्भाग्य भनौँ कि के भनौँ, हिमालको भिडियोहरू खिच्दै जाउँ भनेको पुरै पङ्खाकै छेउमा परिएछ। अथवा केही छैन तैपनि अब चाहिँ प्लेन उड्न लाग्यो। अब म तपाईँहरूलाई भद्रपुर पुर्याएर भिडियो देखाउने छु। त्यसपछि इलामको गाडी हामी चारालीबाट चढ्नेछौँ। हामीलाई विक्रम भाइले कुरिरहनु भएको छ। डाइरेक्ट हामी गाउँ जानेछौँ आज चाहिँ।
आउनेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्न हुन, सिटलाई सिधा राख्नुहुन, चाकको सिट खुला राख्नुहुन र आफ्नो हात झोला सिटमाथि सामान कक्षी अथवा आफ्नो अगाडिको सिट।
प्लेन माथिबाट एकदमै दामी जङ्गलै जङ्गल भएको ठाउँहरू देखिरहेछ। गाउँ बाटो रहेछ। पहिरो माथि हामी छौँ अहिले। अबको हामी 45 मिनट अझै पुग्छौँ भद्रपुर।
नेपालमा हामी पनि घर फर्किँदैछौँ।
अब चाहिँ भद्रपुर फाइनल्ली आइपुग्यौँ। सबै घरहरू पनि नजिक नजिक देख्न थाल्यो।
त्यो त बलैया
यस कस्तो दामी हरियाली देखिँदो रहेछ। बाहिर चाहिँ लास्ट गर्मी होला, यहाँ चाहिँ चिसो भएर चाहिँ प्लेनको एसीले। अब चाहिँ हामी ल्यान्ड भयौँ। सरर जुडु ढुक ढुक ढुक। आमा छिटो जान्छ त यार। आइपुग्यो। गर्मी रहेछ पुरै।
होइन साँच्चीकै गर्मी कि यो के को हावा?
कसैलाई गर्मी, कस्तो गर्मी नि,
ए म त प्लेनको के को हावा भनेको त,
पुरै गर्मी प्लेनमा आयो हामी। अब चाहिँ हामी जाँदैछौँ। कस्तो राम्रो गार्डन रहेछ।
म त साँच्चीकै गर्मी
चन्द्रगढी एयरपोर्ट 34 डिग्री छ अरे। अनि के हो? आगमन आर्यवन
त्यहाँ प्लेन। गाइस यहाँ चाहिँ यस्तो बल्ल बल्ल अस्ति म सिटीमा जाँदा काबु भयो अरे, आज चाहिँ अटोमा जान आँटेको चारालीसम्म। अहिले त लालाक लुलुक भयो गाइस।
34 डिग्री।
म त हामी त्यो उसबाट निस्किँदा त्यो तातो रहेछ भनेको त
सकअप हुँदैन नि त त्यसमा।
अँ रहेछ हौ। खै फेरि हेर्दा त म त उस्तै देख्यो, चढिहालेँ। यहाँनिर।
जाने गाडी माथि विक्रम भाइले हामीलाई कुर्नुभयो धेरै बेर। अब चाहिँ हामी जान्छौँ, झोलाहरू प्याकिङ हुँदैछ त्यहाँनिर मजाले। उता चाहिँ पुरा पानी आइरहेको छ अरे। अब चाहिँ हामी टारेलीबाट आफ्नो गाउँ जाने गाडी चढिसक्यौँ र एकदम रमाइलो अर्ग्यानिक गफ र मिठो गीत सङ्गीत सुन्दै हामी चाहिँ यो झापा गरिबाट चिसो इलामतिर लाग्दैछौँ। माथि कुहिरो पनि देखिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सुइँ जाँदैछौँ है। अब चाहिँ हामी चाँडै नै घर पुग्छौँ। घर पुग्दा त रात पनि पर्छ होला सायद।
इलाम टेकेपछि त हावापानीले नै पनि आनन्द आउँछ है, चिसो।
पहिला पहिला
ल यहाँबाट चाहिँ हाम्रो इलाम लाग्यो,
त्यो भोजेहरू चिन्नुहुन्छ नि, उनीहरूले त्यो चाहिँ बाँसमै थियो बिचरा है,
झापा छोडेर इलामतिर लाग्यो अब चाहिँ। ल अब चाहिँ पानी पनि आउन स्टार्ट भयो पहाड लाग्नु बित्तिकै। अब पहाड उडाउने कार्यक्रम पानीले, तल मात्र पानी परेर रहेछ। भरकोटे बजारमा चाहिँ इलामको अर्ग्यानिक भाउ सागसब्जी कोसेली। ल अहिले चाहिँ हामी ठ्याक्क कन्याम आइपुग्यो। यहाँ माथि यहाँ मान्छे यस्तै भिड हुँदो रहेछ है सधैँ।
आज त कमी भयो दसैँ लागेर होला।
कन्याममा फोटो खिच्न होला। ल यो चाहिँ हामी फिक्कल बजार आइपुग्यो।
कहाँ गएको? घर नजाने?
सिधै गयो भने चाहिँ इलाम सदरमुकाम पुग्छ। अब हामी चाहिँ यहाँबाट राइटतिर लाग्छ।
मेरो त खासै छैन। ए हो, हुन्छ खाने भने भरे बेलुकाको 10 बजीसम्म म कुदाइरहन्छु नि।
इलामको फिक्कलमा यस्तो कुल वेदर छ, यस्तो आनन्द आयो यहाँ त। इलामको मोमो खाएर जाइन्छ अब यहाँ चाहिँ फिक्कलको एक मोमो चाहिँ सुपसँग आउँछ है, यो पनि राखिदिन्छ। मोमो आइन्जेलसम्म चाहिँ स्प्राइट खाँदै गर्ने। यहाँ चाहिँ वेदर चाहिँ एकदम चिसो छ, तर पनि तल गर्मी बढाएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ गर्मी नै लागिरहेछ अझै।
खाजा आइपुग्यो, मोमो यस्तो सुपसँगको दामी हुन्छ।
बब्बु सुप।
मिठो छ
अच्छा
मोमो,
मोमो त तातो छ।
कस्तो छ? मिठो छ।
तिखो।
पहिला पहिला काठमाडौँबाट आउँदाखेरि यही बाटो नयाँबजारको बाटो गइन्थ्यो। यो पिच भएदेखि म गएको थिइनँ, फर्स्ट टाइम जाँदैछु एकदम। अब तर रात पर्ने रहेछ जाँदाखेरि पुग्दाखेरि। अनि इलाममा घर भएदेखि त्यतै सिधै गइन्थ्यो, त्यही भएर आज चाहिँ फर्स्ट टाइम गाउँ हामी जन्मेको घर सिधै अब पिचको बाटो जाँदैछु। पिच भएको छ अहिले बाटो। यताबाट पशुपतिनगर हुँदै पशुपतिनगर जाने बाटो हो यो। त्यहाँ पर बरबटेबाट चाहिँ यो सिधा बाटो चाहिँ पशुपतिनगर जान्छ, यो मन्दिरभन्दा उता। यहाँबाट चाहिँ अहिले नयाँ बजार जान्छ यता। यो बाटो हामी जाँदैछौँ अब नयाँ बजार। अब चाहिँ हामी यो फिक्कलबाट बरबटे हुँदै यो नयाँ बजार जाने बाटोमा पुगेपछि पुरै रात पऱ्यो र बत्ती बालेर अब हामी उकालो लाग्दैछौँ नयाँ बजारतिर। अब चाहिँ हामीलाई करिब करिब 1 घन्टा जति लाग्छ होला यहाँबाट, 1 घन्टा 1.5 घन्टा भनौँ न। अलिक नयाँ बजारबाट चाहिँ अलिक कच्ची बाटो छ। यो रातमा रमाइलो गीतहरू सुन्दै हामी उकालो लाग्दैछौँ गाउँघरतिर।
ल्याइदिनु ल, उयो माथिल्लो बजारसम्म ल्याइदिनु।
नयाँ बजारबाट चाहिँ अब फेरि गाउँ जाने अर्ग्यानिक बाटो कति सकेर अब हाम्रो अर्ग्यानिक बाटो।
होइन, अब गाडीमा बसिन्जेल त भुइँ छोडिहाल्यो नि। अँ, त्यो पनि हो है।
एकजना मात्र अट्ने गाडी कुदाउनु पर्यो। साइकल होइन, गुनासो पनि नहुने, छिटो उसलाई ढिलो उसलाई हुने होइन।
अब सानो।
गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी घर आइपुगेको छौँ र यहाँ चाहिँ हाम्रो श्याम सर अघि उठेर खोर्सानी हेर्दै हुनुहुन्थ्यो। इलाममा भएको भए चेस खेल्नु पुगिसक्नुहुन्थ्यो। चेस खेलेर फेरि एक
नपारौँ।
आमा साँच्ची कति अग्लो नि,
अग्लो नि, यो त लहरा जस्तै हुने रहेछ है।
अनि के खालको खोर्सानी हो त नि? खोर्सानीलाई पनि बढिदियो भने त नि माथि उ त्यसै हुने रहेछ नि त है, रुख पुरै।
यो मलाई लाग्छ यता यो उ लगाइदिनु हो भने यो सबै भर्ने रहेछ यतिले।
होइन, अग्लो जान दिनु हो नि त नि, हावाले नभेट्नु हो नि त है।
लहरा जस्तो नि यहाँ त।
आलु रोपेको छु भन्नुहुन्थ्यो नानाले। ए आलु, आलु रोप्नु भएको छ नानाले टनेल हाउसमा। श्याम सरले भिजिट गर्दै हुनुहुन्छ। यो चाहिँ के हो यो? यो पनि सेतै खरानी लाउनु भएको रहेछ
खोर्सानीको पत्ता यत्रो देखेकै थिइनँ मैले।
है, तर खोर्सानी के के किरा परेछ यहाँनिर एउटा,
टिपिसकेको कहाँ पर्यो? ए
यहाँनिर
खोर्सानीको पात हेरौँ त, मेरो पन्जाभन्दा ठुल्ठुलो।
अनि यो फुल अस्ति रोपेको भर्खर नानाले, काठमाडौँ फुल, काँसे फुल सयपत्रीकै।
अलिक बाक्लो भयो नि यो नानाको।
यो अस्ति यो अर्किड त तपाईँहरूलाई मैले भिडियो देखाइहालेँ। यो अरू अरू फुल रोप्नु भएको छ अहिले। त्यसमा यो सयपत्री फुल चाहिँ कति अग्लो अग्लो सबै फेरि पनि जन्म घर आइपुग्यो। यहाँनिर बेगुनिया चाहिँ सबै झरिसकेछ अब चाहिँ लगभग।
म त बाख्राले जस्तो पाती खान थालेँ क्या भने।
केले
सिते घाँस लगाइदिनु पर्छ अरे कुखुरालाई।
ए कुखुरालाई खान्छ नि। अहो छुवा, ए बाङ्गा, म चाहिँ छुवा भनी पुऱ्याइहाल्दो रहेछु।
हिजो त पानी आयो, आज त घाम टन्टलापुर छ, आज राम्रै हुन्छ दिन भन्ने खालको सोच बनाइरहेको छु।
अनि तपाईँ त के नेपाली फिल्म गुन्डा जस्तै पुरा चुरोट साह्रै भएर।
यो खाइने सानोदेखि खाइदिएँ कि अब छोड्नै सकिएन।
बिडी छोड्नु स्वास्थ्यले अब खराब गरे पनि के गर्नु र होइन, अब बानी पऱ्यो, तर सकेसम्म छोडेको चाहिँ राम्रो नि, राम्रो र ठिकै छ।
खाने राम्रो छ,
अब दसैँ लाग्दैछ, घाम लाग्दैछ, रमाइलो हुँदैछ। तपाईँलाई कतिको रमाइलो हुँदैछ दसैँ?
दसैँ लागिरहेको।
रमाइलो हुँदैछ एकदम।
हो, ल ठिक छ।
तर यो आन्दोलनले निकै नै असर पार्यो नि।
असर पार्यो। आन्दोलन हुन्छ नि के अरे राम्रोको लागि हो। अब हेरौँ अब के हुन्छ होइन। यहाँ दुईवटा काँक्रा नि त छ, पक्कै छले नै भेला पारेको कि हाम्रो नानाले हो।
मैले म
हो छ त।
यता त काँक्रा साँक्रा बस्नु मैले टन्टर यहाँ त कुन दिन पर्छ।
यहाँ बुहारी आएर काम गरेछ यहाँनिर। छुवाले साँच्ची बुहारी साह्रै हेर्छु भन्दै देख्नु।
होइन हेरेँ। चलाइरह।
ओके, फाइनल्ली आफ्नो जन्मघर आइपुग्यो र सबैले ह्याप्पी दसैँ भन्दै आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, बाई बाई।